ल मैले स्टार्ट गरेँ है त। अब आजको क्लास तिमीहरूलाई मैले एउटा कुरा के भनेको थिएँ, एउटा मेन इम्पोर्टेन्ट कुरामा अलिकति म रिभिजन गरिहाल्छु। लिनियर इक्वेसन आयो, लिनियर इक्वेसन आयो भने चाहिँ एबिसी लेट गर भनेर भनेको थिएँ। 2 डिग्री इक्वेसन आयो भने कस्तो हुन्थ्यो, यक्स स्क्वायर प्लस 2 थियो यस्तो खालको इक्वेसन, अथवा यक्स स्क्वायर माइनस 3 आइदियोस्, जेसुकै आइदियो भने पनि यस्तो खालको आइदियो भने चाहिँ एएक्स प्लस बी लेट गर्ने भनेर भनेको थिएँ। लिनियर भनेको चाहिँ एक्स प्लस 3 आइदियोस् अथवा यक्स आइदियोस्, यस्तो खालको इक्वेसन आयो भने चाहिँ मैले के भनेको थिएँ, एबिसी लेट गर्ने भनेर भनेको थिएँ। अनि यक्स स्क्वायर 2 डिग्रीवाला इक्वेसन आयो भने चाहिँ एएक्स प्लस बी यो फर्मेटमा लेट गर्ने भनेर भनेको थिएँ। यो एउटा कुरा तिमीहरूले नोट गरेर राखिरहेको छौ है त, यो कुरा लेट गरेर राखिरहेको छौ। अनि एउटा अब एउटा लास्ट एउटा नोट गर्नुपर्ने पार्सियल फ्र्याक्सनमा लास्ट एउटा नोट गर्नुपर्ने कुरा भन्छु ल म। कहिलेकाहीँ चाहिँ यक्सको पावर 4 आइदिन्छ क्या, ब्याचलरमा पढ्छु पछि तिमीहरू ब्याचलर पढ्दै पढ्दै गर्दाखेरि मुनिपट्टि चाहिँ एक्सको पावर 4 आइदियो भने त यो कतिवटा लिनियर हो भन त, एउटा लिनियर हो, यो अर्को एउटा लिनियर हो, एउटा अर्को लिनियर हो, यो अर्को लिनियर हो नि त, यो के हो अर्को लिनियर हो। भनेपछि चारवटा लिनियर मिलेर एक्सको पावर 4 बनेको हो नि त, हो कि भन त? त्यो हो। यस्तो केसमा चाहिँ हामीले के लेट गर्नुपर्छ भन्दाखेरि यसको लागि ए नै लेट गर्ने हो, यसको लागि बी नै लेट गर्ने हो, यसको लागि सी नै लेट गर्ने हो, यसको लागि डी नै लेट गर्ने हो। तर चेन्ज चाहिँ किन यो नोट गर्नुपर्ने कुरा किन भने भन्दाखेरि अब यसको लागि चाहिँ तिमीहरूले यहाँ आएर माथिपट्टि ए चाहिँ लेख्छौ, तलपट्टि यक्स लेख्छौ, त्यस पछाडि बी चाहिँ लेख्छौ, तलपट्टि यक्स स्क्वायर लेख्छौ। एक एकले बढाउँदै बढाउँदै जाने कि कहाँसम्म बढ्छ त्यसरी लिन, माथि लिन चाहिँ एउटै लिने, तर तलपट्टि चाहिँ कसरी लिने, यसरी लिने कि प्लस डी डिभाइड बाई एक्सको पावर 4। जस्तै मैले एउटा कुरा के भने भन्दाखेरि 1 डिभाइड बाई एक्स प्लस 2 को जस्तै क्युब छ अरे, यो आइदियो अरे क्या मुनिपट्टि, यो आइदियो भने के गर्नु पर्यो, यो लिनियर नै हो, तिनवटा लिनियर हो कि होइन भन त, एक्स प्लस 2, एक्स प्लस 2 र एक्स प्लस 2 भनेको त्यो तिनवटा लिनियर हो नि त, एक्स प्लस 2 भनेपछि यसलाई एबिसी त लेट गर्ने हो, तर माथिपट्टि कस्तो तरिकाले लेट गर्नु पर्यो अरे, a divide by x plus 2 plus b divide by x plus 2 को whole square plus c divide by x plus 2 को होल क्युब। इम्पोर्टेन्ट कुरा है, इम्पोर्टेन्ट कुरा है यो। यस्तो स्क्वायरमा आइदियो भने पनि यति मात्रै लेट गर्नु पर्यो ल। इम्पोर्टेन्ट कुरा है, मैले सेम खालको रिपिटेसन आयो भने इम्पोर्टेन्ट कुरा भन्दैछु है, म इम्पोर्टेन्ट कुरा भन्दैछु, इम्पोर्टेन्ट कुरा इम्पोर्टेन्ट नै हो है यो। ल यति कुरा बुझ्यो है। एउटा यस्तो खालको योसँग रिलेटेड भएर गर्ने एउटा कि यति गर्दाखेरि तिमीहरू बुझ्छौ कि एउटा गरिदिउँ यस्तो खालको रिलेटेड भएर स्क्वायरवाला आएको क्या, गरौँ ल।
गर्ने, एउटा गर्ने जसरी।
एउटा गरेपछि दामी हुन्छ। ल एउटा क्वेसन मैले के लेखेँ भन्दाखेरि 1 डिभाइड बाई यहाँ के लेखेँ भन्दाखेरि एक्स प्लस 2 लेखेँ, अनि यहाँ आएर चाहिँ एक्स प्लस 3 को होल स्क्वायर डिएक्स लेखेँ है त। तिमीहरूले मुनिपट्टि देखिसक्यौ यो दुईटा स्क्वायरवाला रहेछ, भन्नुको मतलब यो पनि लिनियर रहेछ, यहाँ आएर पनि एउटा लिनियर अर्को लिनियर रहेछ, एउटैमै अर्को दुईटा लिनियर रहेछ, तर सेम खालको लिनियर छ। भनेपछि मुनिपट्टि स्क्वायरवाला एउटा त्यही हुन्छ, अर्को चाहिँ स्क्वायर भएर हुन्छ भन्ने कुरा तिमीहरूले बुझेको छौ। यसलाई मैले ए, यसलाई बी, यसलाई सी भनेर लेट गर्छु भन्ने कुरा पनि तिमीहरू क्लियर छौ। भन्नुको मतलब सुरुमा अब यसमा के लेख्छु भन त, converting given integration into partial fraction. ल अब 1 divide by x plus 2 र एक्स प्लस 3 को स्क्वायर is equal to, सुरुमा एक्स प्लस 2 को लागि त तिमीहरूले इजी गरिहाल्यौ, एक्स प्लस 2 भयो, प्लस सुरुको एक्स प्लस 3 को लागि त तिमीहरूले त्यो सुरुको एक्स प्लस 3 को लागि पनि b divide by x plus 3 linear थियो, त्यही भएर यही नै भयो होइन। अब चाहिँ के हुन्छ, अर्को पनि लिनियर नै हो नि त, यो पनि लिनियर नै हो नि त, अर्को पनि, अर्को चाहिँ c divide by x plus 3 नै हुन्छ, तर यहाँ चाहिँ स्क्वायर आइदिन्छ है। मैले लेट गर्ने तरिका मैले तिमीहरूलाई भनिसकेको छु, मैले यो कुरा बुझ्यौ कि बुझेनौ, यो कसरी भयो भन्ने कुरा बुझ्यौ कि बुझेनौ? बुझ्यौ कि बुझेनौ? एकचोटि डन यसो लेखिदेऊ त एक दुईजनाले, अनि म अगाडि गरिहाल्छु। यो बुझेन भने चाहिँ हजुर किरण भाइ भन त के भन्यो?
दाइ फेरि बुझाइदिनु न। फेरि बुझाइदिनु न त्यो।
यहाँ हेर है, मैले तिमीलाई के भने नि भाइ, जस्तै मुनिपट्टि एक्सको पावर 4 आइदियो भने चाहिँ नि, यहाँ हेर है, मुनिपट्टि एक्सको पावर 4 आइदियो भने चारवटा लिनियर मिलेर चाहिँ यो एक्सको पावर 4 बनेको हो भन्ने कुरा तिमीलाई क्लियर छौ। यो चारवटा लिनियर भन्नुको मतलब लिनियरमा त एबिसिडी हाल्छौँ हामी, भन्नु मतलब ए डिभाइड बाई यक्स हुन्थ्यो, बी डिभाइड बाई एक्स नै लेख्थ्यो, C divide by x, D divide by x नै लेख्थ्यो। नर्मल्ली बुझ्दाखेरि त्यस्तो हुन्थ्यो, तर त्यस्तो हुँदैन कि के हुन्छ त भन्दाखेरि मुनिपट्टि चाहिँ एक्स एकले बढाउँदै बढाउँदै जाने क्या, स्क्वायर पनि बढाउँदै बढाउँदै जाने, जति पावर छ त्यतिसम्म पुग्नुपर्छ क्या हामीले।
एबिसी त ठिक छ, माथि लेख्ने कुरा त त्यही लिनियर छ भने चाहिँ एबिसी हाल्ने हो, तर मुनिपट्टि चाहिँ सेम खालको रिपिटेसन छ भने चाहिँ स्क्वायरले त्यो मतलब एक एकले बढाउँदै बढाउँदै जाने, कहाँसम्म बढाउने त्यहाँसम्म बढाउने हो कि। जस्तै तिमीहरूको यहाँ आएर क्युब छ भने चाहिँ a divide by x plus 2 भयो, अनि b divide by x plus 2 को होल स्क्वायर भइदियो, अनि c divide by x plus cube भयो क्या, क्युबसम्म पुग्नु पऱ्यो क्या। यसरी सेम छ भने मात्रै, सेम छ भने मात्रै क्या भाइ, डिफ्रेन्स छ भने त एक एकवटा आइहाल्यो सुरु सुरुको, बुझ्यौ किरण भाइ? अलिकति ढिलो आयो तिमी, किन ढिलो आएको? पिटिहाल्छौ है तिमीले भोलिदेखि ढिलो गऱ्यो भने।
दाइ,
हजुर।
अब यसमा के एक्स प्लस टूमा अब स्क्वायर नै भयो होइन, अनि एक्स प्लस थ्रीमा चाहिँ क्युब भयो भने त एकदम लामो हुन्छ नि त। अनि त्यसलाई
एकदम लामो भयो, लामो हुन्छ,
अलिक सजिलो बनाउनु मिल्दैन त्यसलाई?
त्यत्रो लामो आउँदैन क्या भाइ, त्यत्रो तिनवटा क्युब र स्क्वायरवाला त। ल
आइसक्यो दाइ, हाम्रो इक्जाममा सेकेन्ड टर्ममा आएको त्यही हो।
ल्या हो र तिमीहरूलाई त पेलेको यार भाइ, तिमीहरू साँच्चीको तिमीहरूको क्वेसन तिमीले भनेको अनुसार
होइन होइन दाइ, त्यो अगाडिको मेथडले सजिलो छ क्या त्यो क्वेसन फेरि।
त्यो एक्स निकाल्न, एक्सको भ्यालुलाई हालेर निकाल्न यसरी पनि सकिन्छ, इजी छ। ल यहाँ हेर है,
दाइ फाइनलमा त आउँदैन होला नि होइन क्वेसनहरू?
त्यस्तो आउँदैन, यतिसम्म आउने हो के। एक्स प्लस थ्रीको स्क्वायर इक्वल टु, अब यसमा तिमीहरूले एलसिएम लिनु पर्यो भने के हुन्छ, एलसिएम लिन आउँदैन कि तिमीहरूलाई। अब तिमीहरूलाई म एउटा कुरा यो स्क्वायर लेखेको ठाउँलाई चाहिँ दुईवटा लेखिदिन्छु ल, एक्स प्लस थ्री, तिमीहरूलाई अनि यसो हेर्नलाई सजिलो हुन्छ नि त, त्यही भएर मात्रै एलसिएम लिनलाई त सजिलो हुन्छ भनेर मात्रै। ल यहाँ हेर है, एलसिएम के भयो भने त यहाँ एक्स प्लस टू हुन्छ, अनि यो दुईवटा कमन आयो, यो दुईवटा कमनमा यो दुईवटा मध्ये एउटा लेखेको है मैले, एक्स प्लस थ्री लेखेको, यो के अरे वाइट वाइट लगाएको एउटा लेखेको, यो दुईवटाबाट एउटा आएको हो क्या, यो एउटा आएको। त्यसपछि बाँकी रहेको चाहिँ दुईवटा कमन आयो भने पनि लेख्नुपर्छ नि त एलसिएममा त, एलसिएम गर्ने बिर्सिसक्यो होला। एक्स प्लस थ्री, अब बाँकी रहेको एक्स प्लस थ्री चाहिँ यहाँ लेखेको। ल अब सुन है त, कमन लगाएकोलाई मैले वाइट लगाएको छु, एलाई के केले मल्टिप्लाई गर्नु पर्यो भने त आफ्नो बाहेक अरू सबैले मल्टिप्लाई गर्नु पर्यो नि त। भन्नुको मतलब सुरुमा एउटा सेतो लगाएकोले मल्टिप्लाई गरेँ, सेतो लगाएकोले मल्टिप्लाई गर्नु भनेको यसले र यसले एकैचोटि मल्टिप्लाई गर्छ क्या, कमन कमनवाला। भन्नुको मतलब एक्स प्लस थ्री आइहाल्यो। अब अर्को एउटा एक्स प्लस थ्री छ, यो एक्स प्लस थ्रीले पनि त मल्टिप्लाई गर्ने भयो नि त, प्लस बी, बीलाई त आफ्नो बाहेक सबैले मल्टिप्लाई गर्ने भयो, आफ्नो बाहेक भनेको यो एक्स प्लस टूले मल्टिप्लाई गर्ने भइहाल्यो, भन्नुको मतलब एक्स प्लस टू भयो। त्यसपछि यो वाइट भनेको त आफ्नै भएको हो नि त, यो वाइट त आफ्नैमा भएको, त्यही भएर मल्टिप्लाई गरेन। अब एक्स प्लस थ्रीले चाहिँ मल्टिप्लाई गर्ने भयो क्या। अनि प्लस सीलाई चाहिँ के केले मल्टिप्लाई गर्ने भयो, यो आफ्नैले मल्टिप्लाई गर्ने भएन, यो वाइट लगाएको पनि आफ्नैले मल्टिप्लाई गर्ने भएन, सीलाई मल्टिप्लाई गर्ने भनेको एक्स प्लस टूले मात्रै मल्टिप्लाई गर्ने भयो। यो कुरा क्लियर छौ तिमीहरू? योसम्म यहाँसम्म क्लियर हुनु पऱ्यो, एलसिएम लिएको त क्लियर हुनु पऱ्यो नि त, क्लियर छौ नि होइन यो? ल अब यति भइसकेपछि त अरू कुरा त अब गरिहालिन्छ नि हिजोकै जस्तो होइन।
हजुर हो दाइ।
ल 1 divide by x plus 2 अनि यहाँ आएर एक्स प्लस थ्रीको स्क्वायर is equal to, मुनिपट्टि अब फर्मुला हाल्दै यहाँ आएर ए यो x plus three, x plus three भनेको एक्स प्लस थ्रीको होल स्क्वायर हो, एक्स प्लस थ्रीको होल स्क्वायरको formula x square plus 3 2 जा 6 एक्स प्लस 9 भयो है। ल मिस्टेक भयो भने चाहिँ भन ल मलाई। बी अनि यहाँ आएर x square plus 2 x, x square plus, मलाई फेरि यस्तो मल्टिप्लाई गर्ने आउँदैन कि एकैचोटि, यसले यसलाई यसले यसलाई होइन, प्लस थ्री एक्स लेख्छु ल यसरी। ल थ्री एक्स प्लस,
दाइ, मल्टिप्लाई नगरी पुट हानिदिउँ न, सजिलो हुन्छ।
होइन होइन भाइ म त्यसरी सिकाउँदिनँ कि, एउटै तरिकाले सिकाउँछु कि सबै क्वेसन। ल एउटा अर्कै एउटा अर्कै गर्दिनँ कि। ल एक्स प्लस टू भयो अनि एउटा के भयो एक्स प्लस थ्रीको स्क्वायर भयो है त। अब मुनि मुनिको यो दुइटालाई त एकैचोटि स्क्वायर लेखेको है त, अनि यो र मुनिको मुनिको त काटिहाल्यो। ल मुनि मुनिको काटी भयो, मुनि मुनिको काटिहाल्यो, 1 is equal to भयो। अब यहाँ आएर अब यहाँ हेर है, म एकैचोटि कमन लिइदिन्छु ल। यहाँ हेर, यहाँ यक्स कि कमन एकचोटि मल्टिप्लाई गरेर कमन लिन्छु, फेरि तिमीहरू तर्सिन्छौ। ल मल्टिप्लाई गर्दै है त मैले a x square plus a 6 x plus 9 a plus b x square plus यो भनेको 5 x b plus 6 b plus CX plus 2 c भयो। यहाँसम्म इजी छ है। मैले अब त्यस पछाडि यक्स स्क्वायर भएकोलाई चाहिँ एक ठाउँमा राख्छु, अनि त्यस पछाडि यो यक्स अनि यो यक्स अनि यो यक्स भएको ठाउँलाई एक ठाउँमा राख्छु, त्यसपछि कन्सट्यान्ट कन्सट्यान्टलाई एक ठाउँमा राख्छु ल, कन्सट्यान्ट अनि कन्सट्यान्ट अनि यो कन्सट्यान्ट। ल ल यही तरिकाले राखौँ है त। मैले के भने अरे 1 equal to x square common ताने, यक्स स्क्वायर कमन तान्दाखेरि ए प्लस बी भयो, प्लस यक्स कमन तान्दाखेरि 6 ए प्लस यक्स कमन तान्दाखेरि 5 b प्लस c भयो, प्लस कन्सट्यान्ट भनेको 9a plus 6b plus 2c भयो। यति कुरा भयो। अब सुन, अब कुरा सकिसक्यो। हेर यहाँ आएर यक्स स्क्वायर छ त छैन भने यसरी लेख्न पाइन्छ क्या, यस्तो भन्न खोजेको 0 x square plus 0 x plus 1 लेख्न त पाइयो नि त। भनेपछि यक्स स्क्वायरको अगाडिको कोएफिसिएन्ट कति छ यतापट्टि? इक्वेटिङ कोएफिसिएन्ट गरेको ल, इक्वेटिङ कोएफिसिएन्ट गरेको यहाँ आएर यक्स स्क्वायरको अगाडिको कोएफिसिएन्ट कति छ अरे? 0 छ। 0 इक्वल टु यक्सको कोएफिसिएन्ट पछाडि कति छ? ए प्लस बी छ। भनेपछि यो एउटा इक्वेसन भयो। अब यक्सको अगाडिको कोएफिसिएन्ट कति छ? 0 छ, 0। यक्सको कोएफिसिएन्ट कति छ यहाँ आएर? 6a plus 5b plus c छ। अनि कन्सट्यान्ट कति छ यहाँ आएर? 1 छ। उतापट्टि कन्सट्यान्ट कति छ? यो सबै कन्सट्यान्ट हो कि होइन? 9a plus 6b plus 2c। अब यहाँ आएर प्लस 0c भनेर यसो राख्दिनँ, भेरिएबल राख्न पाइयो। अनि यसलाई चाहिँ मोड अनि यहाँ आएर 5 अनि 2मा गएर तिमीहरूले सल्भ गर्यो भने ए को पनि भ्यालु निक्लिन्छ, बी को पनि भ्यालु निक्लिन्छ, सी को पनि भ्यालु निक्लिन्छ। म निकाल्छु ल, एकचोटि काटे जस्तो गर्छु ल क्यालकुलेटरको लागि। ल खोइ त हौ, तिमीहरूले मोड 5 2 थिच त, मोड अनि तिमीहरूको क्यालकुलेटरमा 5 अनि 2 थिच त, तिनवटा भेरिएबल सल्भ गर्ने म्याट्रिक्स जस्तो बन्छ। त्यसमा तिमीहरूले सुरुमा यतातिरको हाल्नुपर्छ अनि इजिकल टु चाहिँ डीमा मात्रै हाल्ने ल। इजिकल टु यहाँ 0 छ नि, यो चाहिँ डीमा हाल्ने ल। सुरुमा 1 हाल, त्यसपछि 1 हाल, अनि सीमा 0 छ 0 हाल, अनि आधा उतापट्टि इजिकल टुदेखि उता 0 छ 0 हाल्ने। त्यस पछाडि सेकेन्डमा 6 छ अनि 5 छ अनि कति छ 5 अनि 1 छ अनि उतापट्टि 0 छ। यो फेरि को कल फेरि मलाई फेरि ल 9 अनि त्यस पछाडि 6 अनि 2 अनि 1 छ। यो सल्भ गर्दा कति आएछ भन त? ए को भ्यालु 1 आएछ, बी को भ्यालु -1 आएछ, सी को भ्यालु -1 आएछ। यो हेर त एकचोटि यतिसम्म तिमीहरूले गरेको कि गरेनौ? म एउटा कल उठाइहालेँ ल। हेलो हजुर,
हेलो दाइ, यो प्लस टूको एनइबी न्यू ब्याच भन्दाखेरि देखि सुरु भएको रहेछ, मलाई पनि जोइन गर्नु थियो हल्का।
ल भाइ एकैछिन पख ल, म क्लासमै छु कि, क्लास सकेर म मेसेज गर्छु ल।
हस् दाइ,
ल
जोइन गर्नु मिल्दैन अहिले?
म क्लासमै छु कि, एकछिन टाइम लाग्छ कि जोइन गर्नलाई। ल
ल ल, भोलिदेखि है।
ल हस् हस्। दाइ यस्तो महाभारत कता छ अरे? मतलब कहाँ महाभारत, के महाभारत भाइ?
दाइ मेरो त 1/2 आयो यता।
ए 1/2 आयो, पख ल एकचोटि एन्सर चेक गर्छु ल म।
दाइ मेरो त 5000 आयो।
त्यही हो दाइ, त्यही हो।
यति नै आउँछ यार भाइ, यति नै आउँछ, यति नै आउँछ।
वानै आउँछ दाइ, मेरो नि वान आएको छ।
भन्नाले अर्कै प्रोसेस हो, भन्नाले यो अर्कै प्रोसेस हो। त्यस्तो अर्कै प्रोसेस होइन कि भाइ, सजिलै प्रोसेस हो। जे भए पनि यहाँ एबिसीको भ्यालु निकाल्ने हो क्या तिमीहरूले, अल्टिमेट गोल नै यही हो कि तिमीहरूको। जसरी भए पनि यो एबिसीको भ्यालु निकाल्ने तरिका अब मान्छे अनुसार फरक फरक पर्छ क्या, टिचर्स अनुसार फरक फरक पर्छ। मेरो चाहिँ यो सजिलो जस्तो लाग्छ क्या, तिमीहरूको एन्सर मिस्टेक हुन्छ भन्ने चाहिँ जिरो उयो छ कि, मिस्टेकै हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ, बुझ्यौ? अलिकति कालो बनाएँ ल यसलाई, अलिकति मुनि क्लियर आउँछ कि त्यही भएर ल। यहाँ हेर है त, यो क्वेसन थियो हाम्रो क्वेसन। यहाँ हेर त क्वेसन, खासमा हामीले यो क्वेसनलाई हामी कन्भर्ट गर्दै थियौँ। यो क्वेसनमा कन्भर्ट गर्दै गर्दाखेरि ए को भ्यालु, बी को भ्यालु र सी को भ्यालु निकाल्यौँ भने त यही क्वेसनको इन्टिग्रेट गरेको त हो नि, यसैलाई इन्टिग्रेट गरेको हो। त्यही भएर चाहिँ यसमा एबिसीको भ्यालु निकाल्यौँ अरे क्या हामीले, यसमा एबिसीको भ्यालु निकाल्यौँ अरे, हामीले के निकाल्यौँ अरे, एबिसीको भ्यालु निकाल्यौँ अरे। यहाँ ए को भ्यालु 1 राख्यौँ अरे, बी को भ्यालु -1, सी को भ्यालु -1 राख्यौँ अरे। यसकै इन्टिग्रेसन डिएक्स गर्दै थियौँ अरे, यसकै इन्टिग्रेसन डिएक्स गर्दैछौँ अरे, यसकै इन्टिग्रेसन डिएक्स गर्दैछौँ अरे, यसकै इन्टिग्रेसन डिएक्स गर्दैछौँ अरे। भन्नुको मतलब इन्टिग्रेसन सकिसक्यो। हेर त मुनिपट्टि फङ्सनको ठ्याक्कै यो वानलाई यता, यो वानलाई त त्यही नराख्दा पनि भयो। भन्नुको मतलब इन्टिग्रेसन मिलाए जस्तो गरेको ल। एक्स प्लस 2 छ, यहाँ डिएक्स छ, अनि यहाँ आएर -1 मैले यहाँ राखिदिएँ भने 1 डिभाइड बाई एक्स प्लस 3 छ। अब यहाँ आएर चाहिँ अलिकति कुरा छ है डिएक्स, अनि यहाँ आएर माइनस यहाँ राखिदिएँ भने 1 डिभाइड बाई एक्स प्लस 3 को होल स्क्वायर छ। यसमा चाहिँ तिमीहरूलाई नआउन सक्छ है त, यसको इन्टिग्रेसन चाहिँ तिमीहरूलाई नआउन सक्छ। ल मुनिपट्टि नर्मल यसको इन्टिग्रेसन के हुन्छ भन त, मुनिपट्टि फङ्सनको ठ्याक्कै डेरिभेटिभ माथि छ भने के हुन्छ भन त, लग एफएक्स भनेर मैले हिजै सिकाएको छु।
भन्नुको मतलब यक्सको डेरिभेटिभ 1 हुन्छ भने त यो माथिपट्टि 1 छँदैछ, कन्सट्यान्टको डेरिभेटिभ 0 भन्नुको मतलब हिजो एउटा फर्मुला सिकाएको थियो कि थिएन, माथिपट्टि डेरिभेटिभ छ तलपट्टि एउटा फङ्सन छ भने त त्यसको इन्टिग्रेसन चाहिँ के हुन्छ, लग एफएक्स हुन्छ भनेर, लग एफएक्स प्लस सी हुन्छ भनेर मैले सिकाएको थिएँ। यो त्यही फर्मेट भइरहेछ, मुनिपट्टि एउटा फङ्सन छ त्यो फङ्सनको ठ्याक्कै डेरिभेटिभ माथि छ भनेपछि लग के भयो यहाँ आएर लग एक्स प्लस 2 भइदियो, प्लस सी एकछिनमा लेखौँ है त, माइनस भइहाल्यो। त्यस पछाडि लग अनि यहाँ आएर के भयो एक्स प्लस 3 नै भयो, एक्स प्लस 3 को ठ्याक्कै डेरिभेटिभ माथिपट्टि 1 छ कि, लिनियरको मोस्टली 1 हुन्छ कि, माइनस चाहिँ कहिले काहीँ हेर्नुपर्छ नत्र मोस्टली चाहिँ 1 नै हुन्छ। अब तिमीहरूलाई नआउने भनेको यहाँ आएर कुरा छ, यो कुराको इन्टिग्रेसन हेर ल, सुरुमा 1 डिभाइड बाई एक्स प्लस 3 को स्क्वायरको इन्टिग्रेसन हेर, यस्तो इन्टिग्रेसन छ। यसलाई मैले एउटा कुरा लेख्न मिल्छ कि मिल्दैन भन त, एक्स प्लस 3 को माइनस 2 डिएक्स भनेर लेख्न मिल्छ कि मिल्दैन? इजी मिल्छ। यसको इन्टिग्रेसन हेर, कुनै पनि जस्तै यक्स स्क्वायरको इन्टिग्रेसन के हुन्छ भन त, एक्स क्युब प्लस 3 हुन्छ कि हुँदैन? त्यस्तै एक्स प्लस 3 को इन्टिग्रेसन भनेको minus 2 plus 1 divide by minus 2 plus 1 हुन्छ कि हुँदैन? प्लस 1 प्लस सी हुन्छ। पावर एकले बढ्ने त हो इन्टिग्रेसन भनेको। यक्स स्क्वायरको इन्टिग्रेसन भनेको एक्स क्युब प्लस 3 हुने, यस्तो हुँदैन, एक्स क्युब डिभाइड बाई 3। त्यस्तै यही क्वेसनलाई मैले माथिपट्टि लेखेँ भने त माइनस 2 हुन्छ, अनि इन्टिग्रेट गर्दाखेरि त एकले पावर बढ्ने त हो नि, 2मा एकले बढ्यो अनि मुनि जे पावरमा जे छ मुनिपट्टि त्यही नै आउने हो, त्यही भयो। भन्नुको मतलब एक्स प्लस 3 को अनि यहाँ अब यो भाइ फेरि यस्तो चाहिँ मलाई रिस उठ्यो कि अब ल यति भयो। अब माइनस 1 अनि यहाँ मुनिपट्टि माइनस 1 भयो। भन्नुको मतलब यसको ओभरअल इन्टिग्रेसन भनेको माइनसले अगाडिपट्टि यहाँ राखिदियो भने त एक्स प्लस 3 को माइनस 1 भयो, अनि यहाँ आएर प्लस सी लेखिदियो भने यसको इन्टिग्रेसन भयो। अझै यसलाई मिलाएर लेख्ने भने minus 1 divide by x plus 3 भयो। यो कुरा बुझ्यो? यो इन्टिग्रेट कसरी भयो? यो इन्टिग्रेसन कि बुझेनौ? यसो रफमा चाहिँ गर्नुपर्छ है, यो हेरेर मात्रै भएन है। यो बुझ्यो? इन्टिग्रेसन पढाएको छैन क्लासमा त्यसैले अरे। ए क्लासमा पढाएको छैन भने त यहीँ पढ न, यहाँ क्लासको भन्दा सजिलो तरिकाले म पढाउँछु। ल माइनस भयो, यसको इन्टिग्रेसन के भयो अरे? माइनस थियो अनि यहाँ आएर माइनस एक्स प्लस 3 को माइनस 1 भयो अनि यहाँ आएर प्लस सी भयो। ल यसको ओभरअल भनेपछि लग अनि यहाँ आएर एक्स प्लस 2 अनि माइनस लग अनि एक्स प्लस 3 अनि minus minus plus x plus 3 को माइनस 1 प्लस सी भयो। ल यसको एन्सर चाहिँ यति भयो, इन्टिग्रेसनको एन्सर। बुझ्यो कि बुझेन यो? कि गाह्रो भयो तिमीहरूलाई, कम्प्लिकेटेड भयो र?
दाइ थोरै माथि गर्नु त दाइ,
कति माथि भन त,
थोरै थोरै माथि गर्नु।
अझै माथि?
हजुर हजुर, त्यो एलसिएम लिनुभयो नि त्यो माथि, त्यो ए वाला,
ए एलसिएममा?
ए यो माथिको ए वाला छ नि त्यो वाला थोरै बुझाइदिनु त। त्यो यसमा यक्स प्लस 3, हजुर हजुर, मतलब त्यो के भन्छ यहाँ ए अनि हजुर हजुर
यो एबिसी हालेको? सचिन भाइ ल यहाँ दुईटा किन आयो भनेर सोधेको कि के भन त?
हजुर, त्यहाँ त तिनवटा आउनु पर्ने थियो नि,
कसरी तिनवटा भाइ?
त्यहाँ यता सीको ठाउँमा दुईवटा छ नि त, यक्स प्लस 3 को होल स्क्वायर छ नि त भने
त्यही त यस्तो चाहिँ हुन्छ के भाइ, यहाँ सुन न, यो एउटा जम्मा तिनवटा हो के, एउटा लिनियर छ यहाँ आएर, यहाँ दुईटा लिनियर छ क्या, एक्स प्लस 3 अनि यहाँ आएर एक्स प्लस 3, तिन जम्मा तिनवटा लिनियर भयो कि भएन?
कि। हजुर,
एउटा दुईटा तिनवटा लिनियर भयो कि भएन? तिनवटा लिनियर भएको कारणले गर्दाखेरि एबिसी त भयो, ठिक छ, माथिपट्टि एबिसी आउँदो रहेछ भन्ने कुरा तिमीहरू क्लियर भइसक्यो, माथिपट्टि एबिसी आउने रहेछ भन्ने कुरा क्लियर भइसक्यो। मैले एउटा कुरा के भनेको थिएँ भने अलग अलग आयो भने त त्यही एउटा मात्रै हुन्छ, एक्स प्लस 2 भयो यसको लागि सक्यो, एक्स प्लस 3 चाहिँ दुईटा छ कि, त्यही भएर सुरुको एक्स प्लस 3 को लागि नर्मल भयो, दुईटा रिपिट भएको छ भने चाहिँ एक्स प्लस 3 को स्क्वायर हुन्छ, यति मात्रै हो कि भाइ सचिन भाइ?
त्यो त बुझ्या होइन दाइ, अनि त्यो एलसिएम लिनुभयो नि त्यो चाहिँ
एलसिएममा यहाँ आएर एलसिएममा के भयो भन्दाखेरि एलाई मल्टिप्लाई गर्ने भनेको यो मैले व्हाइट कलरको लगाएको छु नि, यो व्हाइट कलरको चाहिँ कमन लिएको हो क्या, यो दुईटामा एउटा कमन लिएको हो।
हजुर,
एलसिएममा त कमन पनि लिनुपर्छ नि त भाइ, बिर्स्यौ? कमन लिनुपर्छ के। तिमीले के सम्झ्यौ भन्दाखेरि एक्स प्लस 3ले यसलाई पनि मल्टिप्लाई गर्छ, यसले पनि मल्टिप्लाई गर्छ, यसले पनि मल्टिप्लाई गर्छ भनेर तिमीले बुझ्यौ। त्यस्तो हुँदैन के, कमन आउने चाहिँ कमन लिएपछि मात्रै मल्टिप्लाई गर्ने हो भन्नुको मतलब मैले व्हाइट व्हाइट किन लगाएको हो भन्दाखेरि त्यही तिमीहरू झुक्किन्छौ भनेर यो दुईटा चाहिँ एउटै हो है भएर कमन लिइसकेर एउटा तानेको, यो दुईटा मध्ये यहाँ कमन लिएर एउटा राखेँ अनि बाँकी रहेको चाहिँ यो हो क्या, बाँकी रहेको चाहिँ यो हो यो। अनि यसलाई एलाई मल्टिप्लाई गर्ने चाहिँ एउटा कमन गरेको यसले भयो, अनि अर्को बाँकी रहेको चाहिँ यसले मल्टिप्लाई गरेको हो ल भाइ सचिन भाइ।
ए बुझ्या बुझ्या दाइ,
ल 10 क्लास है, 10 क्लास। ल ल अर्को क्वेसनमा गयौँ ल। यहाँ केही प्रब्लम छ तिमीहरूलाई? मैले 11 क्लास भनेको छैन, तिमीहरूले 11 क्लास पढेनौ, मैले 10 क्लास मात्रै भन्छु कि म 11 क्लास त पढेको छैनौ नि त्यो तिमीहरूले। 3 मार्क्स, 3 मार्क्स।
दाइ पढेको छैनौँ गाह्रो।
थाहा छ नि त मलाई यस्तो कुरा त, 11 क्लास त म भन्दै भन्दिनँ। ल भन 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 शैलेश भाइ भन।
त्यो अन्तिमको एन्सरलाई लकको प्रपर्टीमा पनि लान मिल्छ है?
ए यसलाई त लाने, यसलाई ल सकेसम्म लग माइनस आयो भने डिभाइडमा जान्छ होइन, x plus 2 divide by x plus 3मा लगिदियो भने त बेस्ट, सुनमा सुगन्ध भयो नि भाइ यस्तो कुरा त। ल म चाहिँ अब यस्तो लाँदिनँ, तिमीहरूले लाने हो क्या त्यस्तो 1-2 मार्क्सको लागि त तिमीहरूले पनि यसो गर्नु पऱ्यो नि त होइन, 1 मार्क्स 0.5 त्यस्तोको लागि त। ल अर्को क्वेसन गरौँ ल। अर्को एउटा नयाँ कुरा सिकाऊँ कि तिमीहरूलाई, एउटा के गरौँ भन त, के गरौँ नयाँ
एउटा अझ गरौँ दाइ।
नयाँ नयाँ कुरा सिकाउँ।
क्वेसन सिकाऊँ कि बेसिक बेसिक सानो सानो क्वेसनहरू पनि लिएर जाऊँ कि तिमीहरूलाई एउटा डाउट नबनाइकन तिमीहरूलाई डाइरेक्ट पढाऊँ,
त्यस्तै गरौँ दाइ।
बेसिक बेसिक नै लगौँ है। तिमीहरूलाई एउटा बेसिक दिन्छु नि त, एउटा इजी दिन्छु तिमीहरूलाई, इजी यहाँ आएर दिन्छु। अनि तिमीहरूलाई एउटा तिमीहरूलाई ढाल्ने एउटा क्वेसन दिन्छु ल। 1 प्लस एक्स सोध्छु यहाँ आएर डिएक्स, अनि यहाँ आएर चाहिँ तिमीहरूलाई क्लास वर्क चाहिँ यहाँ आएर दिन्छु ल। Integration 1 divide by x 1 minus x dx दिन्छु। सेम क्वेसन चाहिँ माइनस मात्रै फरक छ ल, म प्लसवाला गर्छु तिमीहरूलाई यो सोध्छु ल, क्लास वर्क सोध्छु ल। ल 2079मा सोधेको छ ल यो चाहिँ, तिमीहरूले ढल्छौ है यसमा, काम माइनसले गर्दाखेरि मिस्टेक हुन्छ। सुरुमा यो पनि लिनियर हो, यो पनि लिनियर हो, लिनियर भने यसलाई ए यसलाई बी मान्ने हो। भन्नुको मतलब अब 2 मार्क्समै 1 मार्क्समै 2 मार्क्समा सोधेको छ भने चाहिँ यस्तो लेखिराख्नु पनि पर्दैन। 1 प्लस एक्स लेखिदिने is equal to a divide by x plus b divide by 1 plus x भयो।
होला सर।
भनेपछि 1 divide by x 1 plus x is equal to a multiply गरिदिइसकेँ ल, मैले एले पनि मल्टिप्लाई गरिदिइसकेँ ल, a plus ax plus bx divide by x अनि यहाँ आएर 1 प्लस एक्स भइदिइहाल्यो। 1 divide by x 1 plus x, x कति आएको हो मेरो एक्स याद आइसक्यो यार, यक्स अनि यहाँ आएर ब्राकेटमा a plus b। Oh my god भाउजू त यहीँ पो छ त यार, बिर्सेछु। 1 प्लस एक्स म्युट रहेछ, यो र यो काट्यो साँच्चीकै चाहिँ है। 1 is equal to a plus x अनि यहाँ आएर ए प्लस बी भयो। ल यहाँ आएर जोड्दैछु लाग यहाँ भयो। अब इक्वेटिङ गर्दैछु है म, यहाँ आएर 0 एक्स लगाएर यहाँ राख्न त पाएँ नि त मैले। यक्सको अगाडिको कोएफिसिएन्ट 0 छ, 0 इक्वल टु यक्सको कोएफिसिएन्ट कति छ, ए प्लस बी छ। अनि उतापट्टि कन्सट्यान्ट के छ, 1 छ, यतापट्टि ए छ, 1 is equal to ए भयो। भन्नुको मतलब 0 इक्वल टु ए भनेको कति भयो, 1 प्लस बी भयो। भनेपछि b is equal to -1 भयो। ए र बीको भ्यालु निक्ल्यो। अब इन्टिग्रेसन के थियो हाम्रो, इन्टिग्रेसन त यो हो नि त खासमा त, यसलाई नै पार्सियल फ्र्याक्सनमा कन्भर्ट गरेको यसकै इन्टिग्रेसन हो नि त। त्यही भएर यसको इन्टिग्रेसन भनेको ए र बीको भ्यालु चेन्ज गर्ने त हो नि होइन। भन्नुको मतलब ए भनेको कति पो थियो, ए सुरुमा थियो होइन, ए भनेको 1 थियो, बी भनेको -1 थियो, यसकै इन्टिग्रेसन डिएक्स थियो। भन्नुको मतलब इन्टिग्रेसन डिएक्स अनि यहाँ आएर इन्टिग्रेसन डिएक्स भन्नुको मतलब 1 बाई एक्स भनेको लग एक्स भइहाल्यो। अनि यहाँ आएर -1 अनि integration 1 divide by 1 plus x गरिदियो भने फेरि ल 1 प्लस एक्स डिएक्स भयो। अनि यहाँ आएर लग एक्स माइनस अनि यहाँ आएर log 1 plus x plus c भयो। यो तिमीहरूले गर्न सक्यौ इन्टिग्रेसनको एन्सर होइन। अब मैले क्लास वर्क गरेर देखाउ त मलाई,
दाइ त्यो अर्कोकोमा चाहिँ दुइटै वान आउँदो रहेछ, ए पनि बी पनि।
गर न गएर
गरिसके।
ल एन्सरै निकालिसक्यो, कति एन्सर निकाल्यौ?
एन्सर भन्दा पनि त ए र बी चाहिँ निक्ल्यो।
Log x minus log x minus 1 plus c आयो दाइ।
answer चाहिँ निकाल, एन्सर चाहिँ यस्तो आउला है त। एन्सर लेखिदियो, यो गरिदिनुपर्छ मैले तिमीहरूलाई।
पर्दैन दाइ।
ल एन्सर चाहिँ लेखिदिन्छु ल म यसको चाहिँ, तिमीहरूको क्लास वर्क भयो है त। त्यो एन्सर क्वेसन सोधेको है, 2079मा सोधेको हो नि। लग अनि x minus log 1 minus x plus c। तिमीहरूलाई क्वाड्रेटिकवाला म गराइदिइहाल्छु ल, यस्तो एन्सर आउने रहेछ कि। यसमा अलिकति झुक्किने भनेको तिमीहरू कहाँ झुक्किन्थ्यौ भने यस्तो हुन्थ्यो क्या, म तिमीहरूलाई भनिदिइहाल्छु।
मुनिपट्टि 1 माइनस एक्स आउँछ, डिएक्स आउँछ। यसको इन्टिग्रेसन तिमीहरूलाई आउँदैन क्या पछिपट्टि। जस्तै यस्तो ठाउँमा यस्तो यहाँ होला, यस्तो ठाउँमा यहाँ मैले गोलो लगाएँ नि, यो ठाउँमा यस्तो ठाउँमा चाहिँ मुनिपट्टि चाहिँ 1 माइनस एक्सको यस्तोको इन्टिग्रेसन के हुन्छ भनेर मुनिपट्टि फङ्सन छ, त्यो फङ्सनको ठ्याक्कै डेरिभेटिभ माथिपट्टि भयो भने त्यो फङ्सनलाई लग मुनि जे छ त्यही लेख्न मिल्छ भनेर भनेको थिएँ होइन मैले। भन्नुको मतलब यसको डेरिभेटिभ भनेको त -1 हो नि त, कन्सटेन्टको डेरिभेटिभ त 0 भयो, माइनस एक्सको डेरिभेटिभ भनेको -1 हुनु पऱ्यो क्या। भन्नुको मतलब यहाँ -1 पार्यौँ भने चाहिँ ठ्याक्कै डेरिभेटिभ मिल्थ्यो, यहाँ -1 पार्न मिल्दैन, त्यही भएर अगाडिपट्टि पनि माइनस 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 प्लस हाल्न त मिल्यो नि त यस्तो। त्यही भएर माइनस, अब यो चाहिँ के भयो ठ्याक्कै मुनिपट्टि फङ्सनको माथिपट्टि ठ्याक्कै डेरिभेटिभ भएको कारणले गर्दाखेरि लग 1 माइनस एक्स लेख्न मिल्यो क्या। यही एउटा कुरा थियो तिमीहरूले झुक्किन सक्ने, यो कुरा मैले भनिदिएँ, अरू गर्न सक्छौ ल, हिन्ट मैले दिएको छु, अरू गर्न सक्नु पर्यो है त। ल मैले के गरेँ अरे यहाँ माइनस पनि आफै हालेँ, माइनस पनि आफै हालेँ ल, त्यो फङ्सन मुनिपट्टिको डेरिभेटिभ माथिपट्टि ट्याक्कै बनाउनुको लागि। सुदेश भाइ, ल सुदेश भाइले भनेको क्वेसन नै रहेछ त यहाँ। ल अर्को क्वेसन म गएँ ल, मैले यो सारिसक्यौ गाइज, म त अलिक छिटो छिटो जान्छु है त, तिमीहरूले छिटो छिटो गर्नु पर्यो ल। खोइ त डनसन लेख न, यसो डनसन लेख त, म अगाडि बढिहाल्छु।
भयो दाइ, भयो भयो।
ल म अगाडि बढेँ है त। मिल्यो त अरे, ल ठिक छ विनोद भाइ। ल विनोद भन्ने एउटा मान्छे फेमस भएको थियो नि थाहा छ भाइ पहिला नै।
दाइ कमेन्टमा विनोद हुन्थ्यो जसको नि।
ल इन्टिग्रेसन हेर है त, x square divide by, Sudesh भाइ छौ कि छैनौ तिमी भन त, एक्सको power 4 minus 2 x square plus minus 15, ल माइनस 15 डिएक्स। ल मैले मेन कुरा के भनेको थिएँ, 1 नम्बरमा फ्याक्टराइज, 2 नम्बरमा चेकिङमा हेरेर भनेको थिएँ होइन। अब फ्याक्टराइज एक्सको power 4 minus 2 x square minus 15 आइदियो भने चाहिँ यसलाई चाहिँ x square equal to y जस्तो लेट गरेर y square minus 2 y minus 15 जस्तो फ्याक्टराइज गरेर क्या, 15 भनेपछि 5 माइनस 3 गर भने भइहाल्यो होइन। वाइ स्क्वायर माइनस वाइ अनि यहाँ आएर 5 माइनस 3 अनि माइनस 15 भयो, यहाँ आएर y square minus 5y minus minus plus 3y अनि माइनस 15, वाइ कमन आयो, y minus 5 plus 3 y minus 5 अनि यहाँ आएर वाइ माइनस 5 र वाइ प्लस 3, वाइ भनेको खासमा के पो थियो, यक्स स्क्वायर माइनस 5 अनि वाइ भनेको के पो थियो अरे, यक्स स्क्वायर प्लस 3 भएछ क्या सुदेश भाइ, बुझ्यौ सुदेश भाइ? भन्नुको मतलब यक्स स्क्वायर डिभाइड बाई मुनिपट्टि के भएछ भन्दाखेरि दुईवटा क्वाड्राटिक आएछ क्या, x square minus 5 divide by x square plus 3 अनि यहाँ आएर डिएक्स आएछ। यो क्वाड्राटिक इक्वेसन रहेछ, सेकेन्ड डिग्री इक्वेसन रहेछ, यो सेकेन्ड डिग्री इक्वेसन रहेछ, सेकेन्ड डिग्री इक्वेसनलाई एएक्स प्लस बी भनेर भन्थ्यौँ। अब बाँकी रहेको पनि सेकेन्ड डिग्री छ भनेपछि सिएक्स प्लस डी भन्नु पऱ्यो क्या सेकेन्ड डिग्रीलाई त। मैले तिमीहरूलाई नोट लेखाएको थिएँ नि सेकेन्ड डिग्रीलाई यस्तो लेख्ने भनेर। ल यति भयो, यति भनिसकेपछि हाम्रो यो क्वाड्राटिक इक्वेसन के भयो, यक्स स्क्वायर डिभाइड बाई, अब यसलाई सल्भ मात्रै गर्ने हो क्या, केही गाह्रो चाहिँ छैन क्या। 5 अनि यहाँ आएर यक्स स्क्वायर प्लस 3 भयो, यहाँ आएर के भयो भन्दाखेरि एएक्स प्लस बी भनेर माथि लेट गर्नु पऱ्यो, तलपट्टि के को लागि लेखेको यक्स स्क्वायर माइनस 5 को लागि, यक्स स्क्वायर माइनस 5 को लागि, अनि यहाँ आएर प्लस अनि यहाँ आएर सिएक्स प्लस, यहाँ चाहिँ माइनस कहिले पनि हुँदैन ल, प्लस नै मुनि जेसुकै होस् माथि प्लस नै हुन्छ है। कोही कोहीले सोधिरहेको थिएँ मलाई, कसले सोधेको थियो सोध्न चाहिँ। ल यहाँ आएर यक्स स्क्वायर प्लस 3 भयो यो। अब क्वाड्रेटिक इक्वेसनमा एलसिएम लिनु पऱ्यो, यसले यसलाई यसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, भनेपछि x square divide by x square minus 5 अनि यहाँ आएर यक्स स्क्वायर प्लस 3 भयो इक्वल टु एएक्सले दुइटालाई मल्टिप्लाई गरिदिइहालेँ ल, मैले अलिक लामो बनाइनँ, प्लस बी अनि यहाँ आएर यक्स स्क्वायर प्लस 3 भइहाल्यो, प्लस सिएक्सले पनि दुइटालाई मल्टिप्लाई गरिदिइहाल्यो ल, x square minus 5 plus d x square minus 5 multiply गर्ने त हो, त्यही भएर मल्टिप्लाई गरिदिइहालेको, एउटा स्टेप किन लामो बनाउनु भनेर यक्स स्क्वायर एलसिएम लिएको खासमा। ल यो भयो, मुनि मुनिको काटिहाल्यो, अब माथि माथिको कुरा गरौँ है त। कोही कोहीलाई त धेरै छिटो लाग्यो होला है यो इन्टिग्रेसन, यस्तै छिटो हुन्छ है, नत्र धेरै टाइम लाग्छ कि सक्नलाई। ल यो भयो, त्यस पछाडि मल्टिप्लाई गरौँ अब ax cube plus 3 ax plus bx square plus 3b plus cx cube minus 5 cx plus dx square minus 5d, यो भयो, अरू केही छैन है। ल ठिकै छ। अब एक्स यहाँ हेर है, यक्स स्क्वायर कति यक्स आएको हौ। ल ल अब के भयो त कुरा भन्दाखेरि यक्स क्युब यक्स क्युबलाई एक ठाउँमा राखौँ है त। यक्स क्युब भनेपछि ए प्लस सी भएछ, यहाँ हेर त यक्स क्युब यहाँ छ, प्लस यक्स स्क्वायरलाई एक ठाउँमा राखौँ त बी प्लस डी भएछ, प्लस यक्सलाई कमन राखौँ त 3a, x कहाँ छ अरू माइनस 5c भएछ, बल्ल कन्सट्यान्ट आयो, प्लस 3b minus 5d भएछ। ल यो भयो। अब यहाँ त केही छैन, यक्स पनि छैन, यक्स क्युब पनि छैन, त्यस्तो कन्सट्यान्ट पनि छैन। भन्नुको मतलब यक्स स्क्वायरको अगाडि 1 छ, हेर त यक्स स्क्वायरको अगाडि 1 छ, त्यही भएर यक्स स्क्वायरवाला चाहिँ निकालिदिइहालौँ। 1 भनेको के रहेछ, बी प्लस डीसँग इक्वेट गरेको है। ल यहाँ आएर चाहिँ बी प्लस डी भयो, अरू सबैलाई जिरोसँग इक्वेट गर्न पाइयो क्या, केही नभएको कुरालाई त, त्यही भएर जिरोसँग इक्वेट गर्दै यक्सलाई पनि यहाँ आएर 3a minus 5c भयो, अनि कन्सट्यान्ट पनि छैन, त्यही भएर 3b minus 5d भयो। अब कोही कोहीलाई यो सल्भ गर्नको लागि अलिकति प्रब्लम आउन सक्ला होइन। अब यसलाई के गर्न सक्छौ तिमीहरूले भन्दाखेरि सजिलो बनाउन सकिन्छ। जस्तै यहाँ आएर ए र बीलाई सल्भ गर्न सक्ने रहेछौ तिमीहरूले, हेर त यसो हेर त, ए र बीलाई सल्भ गर्न सक्छौ यो दुईटा इक्वेसन मात्रै यसो हेर्दाखेरि हो। अनि यो र यो इक्वेसन मात्रै हेऱ्यौ भने तिमीहरूले अब यो येलो येलो लगाएको हेऱ्यौ होला, अब त्यस पछाडि यो व्हाइट व्हाइट लगाएको मात्रै हेर त, बी र डी छ, बी र डी मात्रै छ। यो बी सुरुमा येलो येलो मात्रै सर्ट गरेको गर ए र सीको भ्यालु निक्लिन्छ होला, अनि यो मात्रै गर बी र डीको भ्यालु निक्लिन्छ होला। मोड 5 1 मा, मोड 5 1, मोड 5 1। बुझिरहेको छौ मैले के भन्दैछु कि बुझेनौ? कि गाह्रो हो?
एकचोटि रिपिट दाइ।
यस्तो के भेरिएबल हेर न, भेरिएबल बी र डी, बी र डी के, बी र डी, बी र डी भएको त लिनियर भयो नि त, त्यही भएर बी र डी, बी र डी भएको सल्भ गर भनेको के, अनि ए र सी अनि ए र सी भएको मोड 5 1 बाट सल्भ गर न भनेको के, बुझेनौ?
बुझ्यो।
यो दुइटालाई इक्वेसन सल्भ गर्दाखेरि के यो दिन्छ, अनि यो दुइटा इक्वेसन सल्भ गर्दाखेरि यो दिन्छ के, बुझ्यौ कि बुझेनौ भन त?
हजुर हजुर।
भेरिएबल हेरेर के थाहा हुन्छ त्यस्तो।
हजुर दाइ।
ल मोड 5 1 मा जाऊ त तिमीहरू, मोड 5 अनि 1 थिचौ त यस्तो लिनियर आउँछ। लिनियरमा यो सुरुमा बिडी सल्भ गरेर ल 1 1 अनि आरएचएसमा is equal टूदेखि उता 1 छ, त्यही भएर बी र डी नै चाहिँ उतापट्टि छ, उतापट्टि 3 छ अनि माइनस 5 छ अनि 0 छ, 0 छ। ल यो भनेको त कस्तो पोइन्टमा आयो है, 0.6 त्यस्तो आयो है। ल यस्तो तिमीहरूको फ्र्याक्सनमा पनि देखाउँछ होला तिमीहरूको चाहिँ, मेरो चाहिँ अहिले देखाएन। बीको भ्यालु कति आयो भन त, 0.625 आयो, अनि डीको भ्यालु चाहिँ 0.375 आयो। त्यस पछाडि अब ए र बीको 1 1 अनि 0 हाले, अनि 3 अनि माइनस 5 अनि 0 हाले। ए को भ्यालु चाहिँ 0 आयो, ए को भ्यालु पनि 0 आयो, बीको भ्यालु
ए र सीको दुइटैको भ्यालु जिरो आएको छ दादा।
कसको कतिको भाइ, कतिको बोने?
ए र सी दुइटैको जिरो आएको छ।
ए ल ल 0 आयो। ल मैले भाइ भने है तिमीलाई। ल यहाँ हेर है त, यो बी र डीको भ्यालु पनि यस्तो आयो होला, पोइन्टमा नराख ल, सकेसम्म तिमीहरू चाहिँ पोइन्टमा नराख, तिमीहरूको पोइन्टमा आउँदैन क्या त्यो फ्र्याक्सन। यस्तो यस डी लेख्यो भने चाहिँ त्यो 0.625लाई चाहिँ यो भनेको 5/8 हेर त, यहाँ 5/8 हेर त, 5/8 आउँछ क्या, 5/8 यस्तो यो यस डी भन्ने त्यहाँ माथिको त्यस्तो थिच्यो भने त्यो 5/8 आउँछ, त्यो 5/8 लेख ल। यसो गरे जस्तो त बनाऊँ न होइन। 0.375लाई चाहिँ ए म अनि कसले पो भन्ने थियो, सेवक भाइ, सेवक भाइ कहाँ छौ? सेवक भाइ छ कि छैन?
भन्नु नि दाइ।
यस्तो क्वेसन चाहिँ अलिकति गाह्रो हुँदैन तिमीलाई यस्तो हाल्नलाई, यस्तो थाहा पाउनलाई, एबिसीको भ्यालु निकाल्नलाई?
दाइ यस्तो क्वेसनलाई चाहिँ नै हुँदैन, उसमा उस तरिकाले गर्ने हो कि त्यही why let गर्ने, अनि why let गरेपछि त्यो त वाइ स्क्वायरको फर्ममा गयो नि त सुरुको च्याप्टर।
ल छोड्दो छोड्दो, ल ल ल ल, मैले त्यत्तिकै सम्झेँ मात्रै तिमीलाई।
पिडिएफ हेर्ने हो।
एबिसिडी हुन्छ नि, अनि त्यसमा क्यालकुलेटरमा मोड 5 2 गर्दा ए र बी सी निकालिन्छ, अनि डीको हाल्दा चाहिँ सबै छ भने कन्सट्यान्टको भ्यालु चाहिँ क्वेसनमा पोजिटिभ नै हाल्नु। कन्सट्यान्टको भ्यालु पोजिटिभ हाल्नु पऱ्यो, is equal टूदेखि उता जे छ त्यो हाल्ने हो क्या भाइ डीमा। ल ल त्यस्तै क्वेसनहरू मलाई पहिले नै म पढ्दाखेरि त्यस्तै त्यस्तै चाहिँ आउँदैन थियो कि। ल ठिक छ, ए र बीको भ्यालु निकाल्यो। अब यो क्वेसन हो नि त हाम्रो एक्चुअल क्वेसन त हो कि भन त, यसमा भ्यालु हालिदिने मात्रै हो कि। यहाँ हेर है त कति सजिलो भइसक्यो। ए तिमीहरूलाई एउटा क्वेसन सोध्छु नि त म, ल कसलाई सोधौँ, यिनीहरूलाई त सोध्दिनँ, यिनीहरूलाई त आउँछ कि। ल प्रतीक भाइ नै, प्रतीक भाइ माइक खोल्न मिल्छ मिल्दैन होला। Integration 1 divide by x square minus a स्क्वायरको formula मलाई कसैले भनिदेऊ न प्लिज।
भन्दैन भने आफै लेख्नु है।
प्लिज भनिदेऊ न,
Plus C.
लेखिसक्नु भयो दाइ।
प्लिज भनिदेऊ न त, भन्न चाहिँ भनिदेऊ न त यार। तिमीहरूलाई मैले के
दाइलाई थाहा छ कि यिनीहरूले हेरेर पनि भन्न सक्दैनन्।
दाइले।
तिमीहरूले बिर्सिसक्यौ भनेर मलाई थाहा थियो नि त, त्यही भएर चाहिँ हो कि। ल यो फर्मुला थाहा हुनु पर्यो ल। X square by a, x square minus a square तलपट्टि छ भने चाहिँ 1 by 2 a log x minus a। मैले याद गरिरहेको है तिमीहरूको लागि, मलाई यो चाहिँदैन हेर है, मलाई यो चाहिँदैन, तिमीहरूको लागि याद गरेको मैले, तिमीहरूले चाहिँ गर्दैनौ आफ्नो लागि, अब यो याद गर्नु पर्यो ल, प्लिज प्लिज भन्दैछु है म यो कुरालाई ल। यो कुरा अब युज हुन्छ क्या यो। ल यहाँ हेर है त, अब यहाँ आएर मैले ए र बीको भ्यालुको कुरा गर्दै थिएँ है त। ए को भ्यालु कति निकालेको अरे? ए को भ्यालु 0 हो है, ए को भ्यालु 0 हो, त्यही भएर एले यक्सलाई मल्टिप्लाई गरेर त्यो नै 0 भयो। सीको भ्यालु पनि 0, सीले यक्सलाई मल्टिप्लाई गरेर सी पनि 0 है त। अब डीको र यहाँ आएर सी थियो है, ल सी के थियो, ए के थियो, ए यक्स प्लस बी थियो, बी थियो सुरुमा। ल बी भनेपछि 5 डिभाइड बाई 8 रहेछ यहाँ, यहाँ 3 डिभाइड बाई 8 रहेछ। क्लियर छौ है यो कुरासम्म, यहाँसम्म क्लियर छौ? यसकै इन्टिग्रेसन हो डिएक्स, यसकै इन्टिग्रेसन हो डिएक्स, यसकै इन्टिग्रेसन हो डिएक्स। ल 5 बाई 8 निकालिदिउँ यता अगाडिपट्टि, 5 by 8 integration 1 divide by x square minus root 5 को होल स्क्वायर डिएक्स। यो बनाउन पाएँ मैले, यो फर्मेटमा आयो कि आएन मुनिको फर्स्ट फर्मुलामा। अनि यहाँ आएर प्लस 3 बाई 8लाई अगाडिपट्टि राख्दै integration 1 divide by x square plus root 3 whole square dx. यो सेकेन्ड फर्मुलामा आयो कि आएन? सेकेन्डको सेकेन्ड फर्मुलामै आयो, फर्स्टको फर्स्ट फर्मुलामै आयो। फर्मेट हेर्दैछौ के भइरहेछ? मैले किन याद गर भनेर भनेको नि, तिमीहरूको लागि याद गर भनेको नि मैले। 5 डिभाइड बाई 8 अनि यहाँ आएर के भयो अब 1 divide by 2a, 2a भनेपछि ए भनेको चाहिँ यो अहिलेको लागि रुट ए भयो ल। 1 डिभाइड बाई 2 रुट 5 भयो, ए भनेको त रुट 5 हो नि त। अनि लग अब यहाँ आएर चाहिँ x minus root 5 divide by x plus root 5 भयो कि गाइज। अनि प्लस 3 बाई 8 अनि यहाँ आएर चाहिँ यसमा के हुने भयो 1 डिभाइड बाई ए भनेपछि रुट 3 अनि tan inverse x divide by root 3 अनि यहाँ आएर प्लस सी लेखिदिनु पऱ्यो। गाह्रो छैन के? गाह्रो चाहिँ छैन, गाह्रो छ त, तिमीहरूले देखिरहेको छौ देख्न चाहिँ गाह्रो छ।
होइन।
दाइ, यस्तो यस्तोको क्यालकुलेटरबाट चेक हुन्न दाइ।
दाइ, इक्जाममा यस्तो आउँदै आउँदैन किन कुन्नी?
इन्टिग्रेसन चाहिँ आउँछ नि।
होइन, यो टर्मिनलमा दिँदैनन् के।
ए अँ टर्मिनलमा चाहिँ आउँदैन, टर्मिनलमा तिमीहरूको नलेज चेक गर्छ नि त, त्यही भएर।
हामीलाई त write the formula of integration 1 by x square plus a square भनेर आउँछ।
यो के लागि?
ल तिमीहरूलाई एउटा कुरा भन्छु ल, हो एउटा कुरा भन्छु ल, यही फर्मुला अझै डिपली चलाउन सिकाम कि के गरौँ भन त? यही दुईटा फर्मुला अझै चलाउँछु ल, यही दुईटा
हुन्छ, सिकाउनु।
सिकाउनु।
फर्मुला मात्रै मजाले सिकाउँछु, अझै के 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 बनाएर सिकाउँछु म
हजुर दाइ।
तिमीहरूलाई होइन। ल यहाँ सुन है त,
दाइ, म्याथमा के इक्जाम्पलदेखि नै आउँछ र?
होइन
आउने
त्यस्तो कहाँ हुन्छ हौ, इक्जाम्पलबाटै आउने त हुँदैन नि। मोस्टली चाहिँ यस्तो हुन्छ क्या भाइ, म्याथमा चाहिँ तिमीहरूले देखेकै क्वेसनहरू नै आउँछ कि।
बढी इक्जाम्पलबाट।
एउटा क्वेसन हेर है त, सिमिलर छ, सिमिलर टाइपको हो तर सजिलो छ ल। फर्मुला चाहिँ याद गर्नु पर्यो ल। इन्टिग्रेसन डिएक्स छ, मुनिपट्टि चाहिँ के छ भन्दाखेरि यो तिमीहरूले अब यस्तो हुन्छ क्या, divide by 2x minus x square. यो गर्ने तरिका धेरै छ है, अब यो गर्ने तरिका धेरै छ। यसलाई फ्याक्टराइज तरिकाले गर्छु भन्दा पनि पाइयो, जे गर्छु भन्दा पनि पाइयो। यसलाई फ्याक्टराइज गर्न सक्छौ तिमीहरूले?
दाइ, एक्सर्साइज जम्प हो।
होइन होइन,
Minus common.
क्यालकुलेटरमा हानेपछि आइहाल्छ नि त।
फ्याक्टराइज गर न, फ्याक्टराइज चाहिँ गर त, गर्न सक्छु यसलाई फ्याक्टराइज?
1/2।
यहाँ हेर है त, अब यस्तो थियो भने सजिलै फ्याक्टराइज हुन्थ्यो होला होइन, माइनस टु एक्स अनि यहाँ आएर प्लस टू, ए यस्तो कुन चाहिँ उल्टो हुनु पर्यो? यो र यो प्लसमा अनि यो -3 हुनु पर्थ्यो होइन, माइनस कमन तान्दाखेरि। जस्तै मैले माइनस कमन तानिदिएँ अरे क्या, integration dx divide by x square minus x square plus 2x minus 3 हुन्थ्यो। -3 भएको थियो भने इजिली गर्न सक्थ्यौ, सक्थ्यौ कि सक्दैन थियो भन त? -1 त हुन्थ्यो माथिपट्टि, यही -1 माथिपट्टि राखेर गर्न सक्दैन थियो र तिमीहरूले? अब माइनस कमन तानेर के यक्स स्क्वायर प्लस एक्स अनि 3 भनेपछि 3 माइनस 1 अनि -3 अनि x square plus 3x minus x minus 3 अनि यहाँ आएर एक्स एक्स प्लस 3, यहाँ आएर -1 एक्स प्लस 3। सकेनौ र दुईवटा लिनियर? ओ गाइज,
त्यस्तो हुन्छ र?
अनि माइनस कमन तानो भने हुँदैन र?
मैले एक्स स्क्वायर माइनस कमन ताने, x square plus 2x plus वानको स्क्वायर माइनस वानको स्क्वायर माइनस 3 भयो।
ओ त्यही त हो, त्यही त।
अनि एक्स प्लस वानको होल स्क्वायर माइनस टूको स्क्वायर।
सुन सुन सुन, यो तिमीलाई यो सजिलो लाग्यो कि अब यो सजिलो लाग्यो कि त्यो सजिलो लाग्छ होला भन त? यो सजिलो भएन र भाइ? यहाँ हेर त, मैले अहिले भर्खर भने नि फ्याक्टराइज यो गर्नलाई सजिलो भएन र यो?
माइनस कमन लिएरै।
माइनस कमन लिएरै के, माइनस कमन लिएरै सजिलो हुन्छ क्या भाइ। यसलाई गर्ने त बुकमा यस्तो गरेको हुन्छ कि। अब मैले तिमीहरूलाई भनेको कुरा बुझ्यौ कि बुझेन भन त? यसलाई कसरी गर्न सक्यो भनेर यक्स बुझ्यो नि? फ्याक्टराइज गरेर दुईवटा फ्याक्टराइज हुन्छ, दुईवटा फ्याक्टराइज। अब यहाँ आएर एउटा लिनियर, अर्को लिनियर, लिनियरलाई ए, यसलाई बी, अनि ए र बीको भ्यालु निकालेर अलिकति लामो जस्तो भयो जस्तो देखिन्छ, तर यसरी पनि गर्न सकियो। यो मेथड वान भयो ल। बुझ्यो मैले के भने? मेथड वान। मेथड टू तिमीहरूलाई भन्न आँटेको कि अहिले भर्खर त्यो भाइले भने जस्तो तरिकाले हो, तर म कुन तरिकाले भन्छु एकचोटि हेर ल। मेथड वान तिमीहरूले बुझ्यौ कि बुझेन भन त?
बुझ्यो।
ल, मेथड वान बुझिन्छ कि सजिलो छ। ल, मेथड टू एकचोटि यसो हेरे जस्तो गर ल। डिएक्स डाइरेक्ट फर्मुलामा लाने कोसिस गर्नुपर्छ क्या। वान भयो भने डाइरेक्ट माथिपट्टि फर्मुलामा लाने कोसिस गर्ने के। फर्मुला माथिपट्टि हामीले कस्तो कस्तो फर्मुला पढेको छौँ भन्दाखेरि x square plus a square आयो भने पनि फर्मुला पढेको छौँ, मुनिपट्टि x square minus a square आयो भने पनि फर्मुला पढेका छौँ। अलमोस्ट सबै खालको फर्मुला पढेका छौँ क्या हामीले मुनिपट्टि। अहिले पो दुईवटा मात्रै फर्मुला पढेको छ त, अरू अरू धेरै फर्मुलाहरू हुन्छ कि, त्यही भएर डाइरेक्ट फर्मुलामा लान पनि सकिन्छ। भन्नुको मतलब मुनिपट्टि स्क्वायर जस्तो खालको, यस्तो स्क्वायर जस्तो खालको टर्म बनाउने खोज्ने हो क्या। ए प्लस यस्तो खालको फर्मुलामा जान्छ कि। भन्नुको मतलब यहाँ आएर ए स्क्वायर माइनस यसको होल स्क्वायर जस्तो फर्मुलामा जान्छ अनि बन्छ कि। ल यहाँ हेर है त, यहाँ आएर 3 छ, minus 2x minus x square छ। यहाँ हेर है त, त्यही क्वेसन सारेको मैले 1 डिभाइड बाई, यसो तिमीहरूलाई सिकाएको मात्रै, यो यसरी नै गर्नुपर्छ भन्ने छैन, सिकाएको मात्रै तिमीहरूलाई। ल अब यहाँ हेर, 3 छ, अगाडिपट्टि कन्सटेन्टलाई यति राखौँ। अब यतिलाई चाहिँ होल स्क्वायर बनाउने कोसिस गर्दैछु क्या म। भन्नुको मतलब मैले माइनस कमन लिएँ, ल x square minus x square plus 2x त दुइटै माइनसमा छ भने त माइनस कमन दिने हो भने x square plus 2x हुन्छ। अब मैले यहाँ के गर्न आँटेँ अरे, यसको पर्फेक्ट स्क्वायर बनाउन आँट्दैछु भने प्लस 1 माइनस 1 हाल्नु पऱ्यो कि परेन यसलाई बनाउनको लागि भन त। बुझ्यो मैले के गरेँ यहाँ आएर होल स्क्वायर बनाउन खोज्दैछु कि, यो गरेर यसको स्क्वायर यसको स्क्वायर हालिदियो भने त होल स्क्वायर हुन्छ नि त, 1 नै हाल्नुको मतलब त्यो स्क्वायर नै स्क्वायर हो नि त। भन्नुको मतलब 1 डिभाइड बाई मैले के गरेँ अरे, अब हेर है, 3 माइनस अब x square plus 2x plus 1लाई यहीँ राखेँ, अनि यो माइनस यो माइनस बाहिर निक्लिँदाखेरि प्लस 1 निक्ल्यो कि निक्लेन भन त, माइनस माइनस प्लस 1 भएर। ल 3 र अनि 1 जोड्दाखेरि चाहिँ कति भयो, 4 भयो कि भएन? 4 भने 3 र 1 जोड्दाखेरि 4 भयो, 4 भनेको 2 को स्क्वायर माइनस यो भनेको कतिको स्क्वायर हो, एक्स प्लस 1 को होल स्क्वायर भयो क्या। यो फर्मुला भनेको चाहिँ अब यस्तो फर्मुलामा गयो कि भाइ, ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला जस्तो गयो। यसको फर्मुला भनेको के लेखेका थियौँ, 1 डिभाइड बाई 2a अनि लग अनि एक्स। ओ my God, यो फर्मुला त तिमीहरूलाई मैले पढाएकै रहेन रहेछु नि त है। यो फर्मुला मैले पढाएको छैन है, यो फर्मुला म पढाउँछु अनि मात्रै गराउँछु ल, कि त फर्मुला लेखिदिइहालौँ यसको पनि। ए स्क्वायर माइनस
त्यही हुन्छ क्या दाइ, त्यो माथि माइनस हुन्छ,
पछि
सजिलो छ त।
माथि प्लस हुन्छ, तल माइनस हुन्छ, त्यही हो।
सुरुमै माइनस कमन लिएर गर्दा हुँदैन र?
हुन्छ भाइ, त्यो फर्मुला मात्रै यसो फर्मुला पनि नयाँ सिकौँ न ल एउटा भाइ। ल यहाँ हेर, एउटा फर्मुला सिकौँ न, यो फर्मुला लेखिरख ल।
हुन्छ।
मैले अहिले भर्खर कुन फर्मुला भने भने तिमीहरूले झुक्किन्छौ कि फेरि, 1 divide by x square minus a square आयो भने 1 divide by 2a log x minus a divide by x plus a हो। यक्स अगाडि आयो भने चाहिँ, तर अगाडि ए आयो भने चाहिँ त्यही फर्मुला हो, लग नै हो, तर यहाँ आएर माथि चाहिँ x plus a divide by a minus x हुन्छ कि, ए माइनस यक्स हुन्छ। अहिले चाहिँ अगाडिपट्टि कन्सट्यान्ट आएको कारणले गर्दाखेरि चाहिँ अब यो कस्तो फर्मेटमा गयो भन्दाखेरि यो माथिको फर्मेटमा गयो क्या।
1 डिभाइड बाई 2 ए भनेको अहिलेको लागि 2 नै हो, अनि लग यक्स भनेको अहिलेको लागि एक्स प्लस 1 हो, यक्स प्लस ए भनेको अहिलेको लागि 2 हो, डिभाइड बाई अनि आएर के भने मैले ए माइनस एक्स भनेपछि 2 माइनस एक्स प्लस 1 हो कि, अनि आएर प्लस सी। मैले जस्ट मेथड 2 तरिकाले गरा के अरे भाइ?
त्यो ब्राकेट खोलेर देखाइदिनुपर्छ होला नि दाइ। त्यो ब्राकेट खोलेर देखाइदिनुपर्छ होला नि, 2 माइनस एक्स माइनस 1 हुन्छ।
ए अँ त्यो ब्राकेट यस पछाडि एउटा स्टेप त गर्नु पऱ्यो नि, यो र यो जोड्नु पऱ्यो, यो र यो मल्टिप्लाई गर्नु पऱ्यो। मैले त तिमीहरूलाई ल बुझ्यो होइन, यो मेथड 1 तरिकाले गर्दा पनि भयो। तिमीहरूलाई यो यस्तो ए झ्यामझट ए मिलाउनलाई झन्झट लाग्छ भने मेथड 1 तरिकाले गर्दा पनि भयो। कहिलेकाहीँ चाहिँ यो मुनिको फ्याक्टराइज नभइदिन सक्छ, हो त्यतिखेर चाहिँ फर्मेटमा लान पनि सिक्नुपर्छ भनेर यसो सिकाइदिएको मात्रै हो। तर मोस्ट अफ the केसमा जान्छ, बुझ्यौ नि? मोस्ट अफ the case
त्यसो भए सुरुमै माइनस कमन लिएर गर्दाखेरि त एन्सरै अर्कै आउने रहेछ नि त, होइन र?
कसरी एन्सर यस्तो हुन्छ, लास्टमा फर्मेटमा तिमीहरूले लाँदा ओर्दा लगको प्रोपर्टी युज गर्दा ओर्दा मिल्छ क्या भाइ, बुझ्यौ?
ए हुन्छ।
लगको प्रोपर्टी युज नगर्दाखेरि चाहिँ मिल्दैन।
दाइ
हजुर हजुर,
अब जस्तै कि हामीले त्यो तलको फर्मुला बिर्स्यौँ भने माथिको त 1 by a square minus x square छ नि, त्यसमा माइनस कमन लिने अनि तलको फर्मुला लगायो भने पनि सेम आउँछ है एन्सर।
त्यसलाई माइनस कमन तान्ने नि। अब माइनस चाहिँ अगाडि राख्नु पऱ्यो त्यसको लागि। तर त्यस्तो नगर के सेवक भाइ, म चाहिँ त्यस्तो गर्न सजेस्ट गर्दिनँ ल। चेक गर्नेलाई त्यो एउटा चेक गर्ने बानी हुन्छन् कि, अनि अलिकति प्रब्लम दिन सक्छन् कि।
दाइ गर्दिनँ त्यस्तो, एउटा कपी राम्ररी चेक गर्छ, त्यही रिफरेन्स लिएर अरू गर्छ, यति अर्को देख्ने बित्तिकै काटिदिन्छ।
हो त्यस्तो गर्छ, हो त्यस्तो गर्छ कि, त्यही भएर चाहिँ त्यस्तो प्रब्लम हुन्छ कि। ल तिमीहरूलाई
मेथडमा त फरक हुँदैन नि दाइ।
हजुर मेथडमा त्यस्तोमा त फरक पर्दैन, तिमीहरूले कुन तरिकाले गर्छौ भन्ने कुरा होइन, तिमीहरूलाई आउँछ कि आउँदैन भन्ने कुरा हो मेन कुरा त। इन्टिग्रेसन गरेको छ भने मार्क्स त आइहाल्छ आउन त। ल यहाँ हेर है त, यो तिमीहरूले मिलाउने कोसिस गर ल, मिलाएर गर ल। 6x plus 8 4 plus 2 गर्दाखेरि त मिल्छ कि फ्याक्टराइज तरिकाले, दुईवटा लिनियर जान्छ फ्याक्टराइज हुन्छ, त्यो तरिकाले मिल्छ। तर मैले तिमीहरूलाई त्यो फ्याक्टराइज तरिकाले नगर, त्यो मैले एकचोटि फर्मुला मिलाउन मात्रै 1 आयो भने फर्मुला मिलाएर गर न भन्न खोजेको मात्रै हो ल। सुरुमा भेरिएबल राख्छौ भने पनि भेरिएबल राख ल। ल मैले यसो हेर है कसरी मिलाउने भन्ने कुरा म यसो हिन्ट दिन्छु। यक्स स्क्वायर प्लस 6 छ, 6 भनेको फर्मुलाको 2 अनि 3 अनि यक्स भयो फर्मुलाको यस्तो गर्दाखेरि, अनि यतापट्टि कति आउने रहेछ, यो यक्स त यहीँ आइहाल्यो, फर्मुलाको 2 भइहाल्यो भनेपछि 3 को स्क्वायर आउने रहेछ, माइनस 3 को स्क्वायर मैले जबरजस्ती हालेँ, प्लस 8 जस्ताको त्यस्तै छ, अनि आएर डिएक्स छ है। इन्टिग्रेसन 1 डिभाइड बाई, अब यहाँ हेर है, यहाँ के को फर्मुला बनाऊ भन त, यति भनेको यक्स स्क्वायर प्लस 2 अनि 3 अनि यस्तो भयो भने चाहिँ एक्स प्लस 3 को होल स्क्वायर हो नि त, एक्स प्लस 3 को होल स्क्वायर हो। उतापट्टि चाहिँ के भयो भने त 9 छ, माइनस 9 प्लस 8 छ भनेपछि माइनस 1 भयो, माइनस 1 को स्क्वायर हो, अनि डिएक्स भनेपछि यो कुन फर्मेटमा गयो, यक्स स्क्वायर माइनस ए स्क्वायरको फर्मुलामा गयो, log x minus a divide by x plus a होइन त। ल यसको फर्मेटमा हालिदिने एन्सर हेर्दा त 3 लाइनमा एन्सर आइरहेछ कि, त्यही भएर कम मार्क्समा दिन्छन् कि यस्तो। 1 डिभाइड बाई 2 ए भनेको 1 भयो, अनि log x x plus 3 minus x x minus a, a भनेको त 1 हो नि त, सरी, अनि यहाँ आएर x plus a x plus 3 plus 1 भयो। के भयो के भयो जस्तो लागिरहेछ हो कतिलाई, के के भयो भन त, गाह्रो भयो
छैन त।
होइन? तिमीहरूले त्यो अर्को तरिकाले गर्दा हुन्छ, लामो तरिकाले गर्दा हुन्छ, मैले यो 2-3 लाइनमा मिलाएको मात्रै हो, लामो तरिकाले गर्दा हुन्छ। सुदर्शन भाइ भन न।
दाइ यो अर्को क्वेसन हो कि त्यो x to the power 4 plus x square plus वानलाई कसरी फ्याक्टराइज गर्ने नि हजुरले भनेको तरिकाले?
हो त्यो क्वेसनमा चाहिँ यस्तो माथि एक्स स्क्वायर पनि छ होला होइन भाइ?
छैन दाइ।
केही छैन, त्यो एक्स स्क्वायर त्यो मात्रै छ, त्यो फर्मेटमा मात्रै छ भने यस्तै फर्मेटमा लानु पऱ्यो भाइ त्यसलाई चाहिँ। अब यसलाई त्यो चाहिँ कस्तो हुन्छ भने तिमीले क्वेसन के सोध्यौ भन्दाखेरि, ल उसले सोधेको क्वेसन गरौँ ल एउटा, यो गरिसक्यौ?
क्वेसन मात्रै लेखिदिइराख्नु न त, एकपल्ट ट्राई हान्छौँ हामीहरू, अनि भएन भने चाहिँ गरौँ न।
ल यो यहाँ हेर है त, तिमीले यो गरिदिनै पर्छ क्या मैले भाइ। एक्सको power 4 plus x square plus 1 अनि डिएक्स छ अरे, यो फ्याक्टराइजै हुँदैन अरे, यसलाई फर्मुलामा लानुपर्छ क्या भाइ। अब यसलाई फर्मुलामा कसरी लान सकिएला भन्ने लागिरह होला होइन। अब सेम त्यही हो, गर्ने तरिका सेम, जस्तो जुन अगाडि राख्छौ पछाडि राख्छौ भन्ने कुरा मात्रै हो। जस्तै तिमीले यहाँ हेर है भाइ सुदर्शन भाइ, यक्स स्क्वायरको स्क्वायर बनाए अरे, यसलाई मैले फर्मुलाको 2 लेखेँ अरे, त्यो 2लाई काट्नको लागि 1/2 हालेँ अरे, अनि यहाँ आएर यक्स स्क्वायर लेखेँ अरे, भन्नुको मतलब तिमीलाई उतापट्टि के चाहिने रहेछ? 1/2 चाहिने रहेछ नि त। त्यही भएर प्लस 1/2 को होल स्क्वायर चाहिने रहेछ नि त फर्मुला बनाउनको लागि। माइनस 1/2 को होल स्क्वायर नै काट्नु पर्यो, त्यसपछि प्लस 1 त जस्ताको त्यस्तै छ। बुझ्यो सुदर्शन भाइ मैले के गरेँ यहाँ? यो र यो काटिहाल्थ्यो, यक्स स्क्वायर नै छ। क्वेसन मैले केही चेन्ज गरेको छैन, फर्मुलामा मात्रै लगेको छु। यो यक्सको पावर 4 यक्सको पावर 4 नै छ, यक्स स्क्वायर यक्स स्क्वायर नै छ, यक्स स्क्वायर यक्स स्क्वायर नै छ, 1 1 नै छ। अनि यो हालेको हालेको काटिहाल्छ। भनेपछि माथिको क्वेसन र तलको क्वेसन त्यही छ, तर फर्मुलामा मात्रै लागिरहेको छु। यो के को फर्मुलामा गइरहेछ? एक्स प्लस 1/2 को whole square, x square plus 1/2 को होल स्क्वायरमा गइरहेछ क्या भाइ। 1 divide by x square plus 1/2 को होल स्क्वायरमा गइरहेछ, माइनस अब यहाँ आएर चाहिँ के भयो है, 1/4 प्लस 1 छ। भन्नुको मतलब यो उयो लिँदाखेरि के भयो, 1 छ, माइनस 1 छ है। माइनस 1लाई चाहिँ उतापट्टि राखिदिनु, अनि गर्नलाई अलिक सजिलो हुन्छ। ल ल माइनस 1/4 यता राखिदिएँ ल मैले, 1 माइनस 1 डिभाइड बाई 4 भन्नुको मतलब एलसिएम लिँदाखेरि 4 माइनस यसले मल्टिप्लाई गर्दाखेरि उताको मल्टिप्लाई गर्दाखेरि 1 भयो होइन, डिभाइड बाई 4, यो भनेको 3 डिभाइड बाई 4 भनेको मतलब मुनिपट्टि कति रहेछ, 3 डिभाइड बाई 4 रहेछ। Integration 1 divide by x square plus 1 divide by 2 को होल स्क्वायर, अनि आएर कति भयो प्लस 3 डिभाइड बाई 4 रुट अन्डरभित्र हालेर होल स्क्वायर लेख्यो भने कुन फर्मेटमा गयो भाइ भन त? यक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुलामा गयो सुदर्शन भाइ।
1 by a tan inverse x by a.
गयो दाइ, गयो।
यक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मेटमा गयो। यो भन्नुको मतलब 1 divide by a tan inverse x by एमा गयो। सुदर्शन भाइ बुझ्यो कि बुझेन भन त?
बुझ्यो दाइ। अनि माथि एक्स स्क्वायर भयो भने के गर्ने दाइ?
अब फेरि माथि एक्स स्क्वायर हो भने के गर्ने भनेर, माथि एक्स स्क्वायर हो भने पनि अब चाहिँ हामीले why let गरेर त्यो तरिकाले गर्दा पनि भयो, यसलाई पनि अझै मिलाउनु पर्छ। ल माथि x square
त्यो why let गर्दाखेरि त बिचमा उसै गर्न मिल्दो रहेछ कि दाइ।
पख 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 एकचोटि यसो सोच्न दियो मलाई।
Y let गरेपछि उस गर्नुपर्छ, इन्टिग्रेटिङ गरेर डिवाईलाई डिएक्सलाई डिवाईको फर्ममा चेन्ज गर्नुपर्छ।
1 डिभाइड बाई ए भनेको
एकचोटि माथि क्वेसन देखाउनु न।
पख ल, माथिपट्टि एक्स स्क्वायर आयो भने
यसमा त्यो एक्स स्क्वायर हुन्न र यो क्वेसनमा।
माथिपट्टि
अरू क्वेसनमा भयो भने चाहिँ पार्सियल फ्र्याक्सनबाट गर्न मिल्छ।
यो क्वेसनमा एक्स स्क्वायर आयो भने प्रब्लम नै हो है।
दाइ एक्स स्क्वायर, दाइ एक्स स्क्वायरलाई टी मान्न हुन्न?
दाइ।
त्यो टी मान्दा त हुन्थ्यो कि भाइ, अनि त्यस पछाडि मुनिपट्टि फर्मुलै बन्दैन कि।
अनि टी स्क्वायरलाई डेरिभेटिभ, यसलाई डेरिभेटिभ।
मैले उल्टो सोधेको छु कि दाइ, मैले माथि एक्स स्क्वायर भएको सोध्न लागेको थिएँ।
केही छैन केही छैन। ल मैले आजलाई यति नै गरेँ। ल भोलि सिक्नुपर्छ इन्टिग्रेसन, धेरै सिक्नु, यो हप्ताभरि सिकाउँछु म तिमीलाई।
यो क्वेसनलाई त पार्सियल नै गर्नुपर्छ होला त सायद, पार्सियल फ्र्याक्सन नै।
दाइ यो हप्ता भोलि सकिन्न।
पार्सियल फ्र्याक्सन नि गाह्रै हुन्छ क्या, फ्याक्टराइजै बन्दैन क्या।
कुनलाई?
एक्स स्क्वायर आयो भने चाहिँ माथि पार्सियल फ्र्याक्सनबाट सजिलो हुन्छ कि दाइ।
पार्सियल फ्र्याक्सन हो एक्स स्क्वायर आयो भने, तर यस्तो हो कि भाइ
वाइमा लेट गर अनि y is equal to x square.
Partial fraction नै सबै थोक चाहिँ होइन है, पार्सियल फ्र्याक्सन एउटा मेथड मात्रै हो है।
दाइ रिकर्डिङ अफ।
पार्सियल फ्र्याक्सनले त साइनहरू आयो भने मिल्दैन।
ए अल्जेब्रिक मुनिपट्टि।